आज देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, तर तपाईहरुको अवस्था भनेको गणतन्त्रमा पनि अधिकार विहीन छ। त्यसैले आज तपाईहरुले आफ्नो अधिकारको लागि, सुरक्षाको लागि र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईहरुको ट्याक्सीको भाडा पनि वृद्धि हुनुपर्छ भनेर जुन माग राखेर यहाँ उपस्थित हुनुभएको छ, त्यसमा मेरो पूर्ण रूपमा तपाईहरुलाई समर्थन रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका उपाध्यक्षज्यू, आजको कार्यक्रमका सभापतिज्यू मगरज्यूलाई तपाईहरुले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले हिम्मत गर्नु भएको छ, साहस गर्नु भएको छ र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले आयोजना गरेको यो कार्यक्रममा म ऋषि धमला किन आइ त भन्दाखेरि ट्याक्सी चालकको पीडा मलाई पनि थाहा छ। किनभने तपाईहरुले जसरी हामीलाई सेवा सुविधा दिनुहुन्छ, तर तपाईहरु बिहानदेखि बेलुकासम्म रातिसम्म काम गर्नुहुन्छ। राज्यले तपाईलाई सुरक्षा दिनु पर्दैन, राज्यलाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ। सामाजिक सुरक्षाको तपाईहरुको माग जायज छ, किनभने तपाईहरु 24 घण्टा काम गर्नुहुन्छ, जनतासँग तपाईहरुको सरोकार रहन्छ, साक्षात्कार रहन्छ र जस्तो सुकै अवस्थामा पनि ट्याक्सी ड्राइभरहरूले एकदम पुण्य काम गर्नुभएको छ है। आर्थिक रूपमा मात्र म भन्दिनँ, सामाजिक सेवा पनि तपाईहरुको मुख्य एजेन्डा हो। त्यसैले गर्दाखेरि सामाजिक उत्तरदायित्वमा पनि आजका ट्याक्सी चालकहरू पर्नुहुन्छ, किनभने तपाईहरुले 24 घण्टा हाम्रो सेवा गर्नुभएको छ, देश र जनताको सेवा गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा तपाईहरुको मागलाई मैले सरस्वती पढी, यहाँ राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्छ, राज्यले सुन्नै पर्छ। म सम्माननीय प्रधानमन्त्री अहिले विदेशमा हुनुहुन्छ, उहाँ पर्सि आउँदै हुनुहुन्छ, गृहमन्त्री उप प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु उहाँहरूकै भोटले जितेर आउनु भएको, उहाँहरूले नै तपाईँलाई निर्वाचित गराउनु भएको, उहाँहरूले नै तपाईँलाई देशभरिबाट चुनावको माहौल सिर्जना गर्नुभएको, आज उहाँहरूको माग पुरा हुनु पर्दैन। त्यसैले सबै ट्याक्सी ड्राइभरहरूले आज ऐक्यबद्धता जनाउनुपर्छ, तपाईँहरूको बिचमा सहकार्य हुनुपर्छ, एकता हुनुपर्छ, अनि मात्रै तपाईँहरूको जित सुनिश्चित हुन्छ। तपाईँहरू हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। हाम्रो देशमा हरेक आन्दोलनमा ट्याक्सी ड्राइभरको महत्त्वपूर्ण भूमिका छ। 62-63 सालको जनआन्दोलनमा यदि तपाईँहरूले आम हडताल नगरेको भए हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथेन र आजको दिनमा हामी यहाँसम्म आइपुग्थेनौँ। त्यसैले लोकतन्त्र ल्याउन पनि ट्याक्सी ड्राइभरको एकदम अहिलेका चालकहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामीले हरेक राजनीतिक घटनाक्रममा तपाईँहरूको भूमिका भइरहेकोमा र तपाईँहरूको मागलाई सम्बोधन गर्ने दायित्व र जिम्मेवार पनि वर्तमान सरकारको हो। त्यसैले सरकारले तत्काल तपाईँहरूको मागलाई पुरा गर्नुपर्छ भन्ने आजको मेरो निष्कर्ष हो। म लामो भाषण गर्न चाहन्न। हामी सञ्चारकर्मीले पनि, म पनि एउटा सञ्चारकर्मी भएको कारणले तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि म समग्र देशका सञ्चारकर्मीहरूलाई आग्रह गर्न चाहन्छु आज। र म धेरै मिडियामा छु, रिपोर्टर्स क्लब नेपालमा छु, रेडियोमा म देशभरि कराउँछु, बिहानदेखि बेलुकासम्म टेलिभिजनमा रातभरि बहस गर्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा म एउटा तपाईँहरूलाई आज आश्वस्त पार्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु, भोलिबाट ऋषि धमलाको अभियान तपाईँहरूको मागलाई पुरा गराउन महत्त्वपूर्ण भूमिका रहनेछ। जनता जान्न चाहन्छन् कार्यक्रममा म यातायात मन्त्रीलाई बोलाएर भन्नेछु, केरकार गर्नेछु, रघुवीर महासेठलाई सोध्नेछु, आज ट्याक्सी व्यवसायीहरूको माग पुरा किन नगर्ने? यो माग पुरा गर्नको लागि सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई साथ रहनेछ। र भोलि बिहान तपाईँले नेपाली बहस सुन्दाखेरि नेपाली जनताले सबभन्दा धेरै सुन्ने कार्यक्रममा म 6 देखि 7 बजे बहस गर्छु। अब भोलिबाट सुरु हुनेछ ट्याक्सी ड्राइभरको माग पुरा गराउनको लागि पनि म नेताहरूलाई सोध्नेछु, सम्बन्धित निकायका प्रमुखहरूलाई सोध्नेछु, सरकारवालाहरूलाई सोध्नेछु र भन्नेछु, साँच्चीको उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाप्त गरेकोमा कार्यक्रममा तपाईँहरूको सहभागिता अब अनिवार्य आवश्यकता छ। साथीहरू, तपाईँहरूको पनि पीडा छ, दुःख छ, तपाईँहरू पनि भन्नुहुन्छ हामीलाई मिडियाले साथ दिएन, हाम्रो एजेन्डालाई मिडियाले राष्ट्रियकरण गर्नको लागि सहयोग गरेन भन्ने तपाईँहरूको गुनासो छ।
म समग्र रूपमा हाम्रो देशको हरेक तह तबकामा काम गर्ने सञ्चारकर्मीलाई साक्षी राखेर म भन्न चाहन्छु, भोलिबाट एउटा अभियान सुरु गरौँ। तपाईहरुको माग पुरा नभएसम्म हामी सबै मिलौँ, सहकार्य गरौँ। रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, सोसल मिडियामा हामी एक भएर जानुपर्छ र ट्याक्सी व्यवसायी साथीहरूको बीचको जुन किसिमको मागलाई सम्बोधन गर्न, सहयोग गर्न ऋषि धमला जहिले पनि हर पल लागिरहनेछ। हामी श्रमजीवी जनतालाई सम्मान गर्न चाहन्छौँ, स्यालुट गर्न चाहन्छौँ। मिडिया भनेको 3 करोड जनताको हो, समग्र देशको हो। त्यसैले सञ्चारकर्मीहरू देशको नागरिकको हो, नागरिकको एजेन्डाको बारेमा सञ्चारकर्मीले जहिले पनि बहस गर्नेछ, उठान गर्नेछ, समस्याको समाधानको लागि पनि पहल गर्नेछ भन्दै तपाईहरुलाई जुन किसिमको आज घाइते साथीहरू पनि मैले यहाँ देखेँ, उहाँहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनमा हाम्रो देशलाई साँच्चीकै विकास, समृद्धि र आर्थिक क्रान्तिको युगमा पुर्याउनको लागि हामी सबैको महत्त्वपूर्ण भूमिका छ। ट्याक्सी व्यवसाय गर्ने साथीहरूको झन् महत्त्वपूर्ण भूमिका रहेको भनाई म यहाँ राख्दै यहाँहरूलाई स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। प्राइम टाइम टेलिभिजन तथा रिपोर्टर्स क्लबका अध्यक्ष तथा वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई। अहिलेसम्म हामीलाई कुनै पनि मिडियाले राम्रोसँग नहेरेको अवस्थामा उहाँले सम्पूर्ण राज्यका सम्पूर्ण मिडियालाई हाम्रो ट्याक्सीको समस्याको बारेमा गोलबद्ध गराउँछु भनेर प्रतिबद्धता जनाएर गइसक्नु भएको छ। यसको लागि उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।